जो त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद हिजो पनि देख्यौं, भोलि पनि यो अतिवाद आउन सक्छ।
त्यस्तो मान्छे पनि नेता हुन्छ अनि प्रधानमन्त्री हुन्छु भनेर देश हाँक्छु भन्छ। कुनै पनि अनुशासन छ त्यो मान्छे थिम गगन थापा थिम। गगन थापाले भाषण गर्दाखेरि आज के के भन्नु साथी हो, सुन्नुभयो? उसको भिडियो सुन्नुभयो? सेतो चाहिँ नि यो मतरो बेरेर बोलेको भिडियो सुन्नुभयो कि सुन्नु भएन? रवि लामिछानेको र के भन्छ बालेन शाहको मात्रै त्यहाँ पखालो गरेको छ, त्यो पनि भए नभएको कुराहरू। जेलबाट भागेको दुनियाँ दिवाना, जेलबाट भाग्नेलाई अनि त्यहाँबाट फेरि त्यो लुकेर सिंहदरबार जलाउनेलाई के भन्छ यसै छोड्न हुँदैन, तिनलाई फस्टाउन दिन्न हुन्न, दुनियाँदारी। गगन थापा हेरी यस्तै अभिव्यक्तिले पतन हुँदै गएको हो के गगन थापा तिम्रो चाहिँ नि राजनीतिक करियर। अनि यति घटिया मान्छेलाई नेपालीहरूले अब पनि फेरि प्रधानमन्त्री मान्छ भन्ने लाग्छ क्या हो? यो भुल नगर्दा हुन्छ क्या गगन थापा? हार्ट एट्याक आउँछ, हार्ट एट्याकको दिलको चाहिँ नि धड्कन अड्याउनको लागि गोली खोल्टीमा राखेर हिँड्ने गर गगन थापा। क्रोध न रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उठ्छ झगडा, रिसले सब बासिने भन्ने हामीले कथा पढेको। यो कथामा एकदम यथार्थ कुरा, पहिला पहिलाका कथामा यथार्थ कुरा हुन्छन् के। त्यस हुँदाखेरि नि यो चाहिँ नि खराब काम गरेर कमाएको सम्पत्ति पनि आगो भएर उठ्छ भनेर यही कथामा छ, यही चाहिँ नि उसमा छ क्या कवितामा। तर चाहिँ नि यो कुरा यस्तो जायज र सत्य चाहिँ नि यो कविता भयो। अहिले तिमीहरू काङ्ग्रेसका घरमा पैसा जल्दा, अनि चाहिँ नि प्रचण्डिया घरमा पैसा जल्दा, अनि चाहिँ नि त्यो काङ्ग्रेसको त्यो एउटा बिजुलीको चाहिँ नि ऊ थियो नि, के हो त्यसको नाम, त्यसका घरमा पैसा जल्दाखेरि साँच्चै यो कुकर्म गरेको चाहिँ नि पैसा खरानी चाहिँ उठ्छ अरे के, यो हो रहेछ गगन थापा। यो क्रोधले आफूलाई खतम गर्छ। यो क्रोध मैले जनताको सामु यो यिनीहरूलाई गाली गर्छु र यिनीहरूलाई हो बनाउँछु, नगरेको गल्ती पनि भनेको भने गरेपछि सही हुन्छ भनेको भाषण त हामीले तिमी गगन थापा तिम्रा पहिला पहिलाका सुनेका छौँ। तिमी कस्तो खालको नेचरको मान्छे हो भन्ने कुरा, तिमी गुन्डा र अनि आतङ्की खालको मान्छे हो तिमी। तिमीलाई काङ्ग्रेस भनेर आजसम्म के हेरेर बसेर रहेछन् युवा, हाम्रो नेपालको दाजुभाइ अझै पनि पछि लाउने युवा के खान्छन् तिनले? तिनले त पक्का पनि राम्रो चिज खाएर होइन यस्तो घटिया गगन थापाको पछि लाउने। अनि छानबिन गर्छु मैले शेरबहादुर हाम्रो चाहिँ नि पूर्व सभापति गगन सबभन्दा पहिला सरकारमा गएपछि म मन्त्रीको र अनि चाहिँ नि के भन्छ अरे शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्छु, मबाट सुरु गर्छु अरे। तबा तबा प्रधानमन्त्री हुने सपना गगन थापा। यो चाहिँ नि बाटामा झाडु लाउनु पनि त्यो अनुहार बोलीमा अनुशासनहीन, त्यति चाहिँ नि अनुशासन गिरेको मान्छे झाडु लाउन त्यो सिंहदरबार अगाडि पनि झाडु लाउन नसुहाउने खालको मान्छे कसरी चाहिँ नि 25 वर्ष सांसद खायो क्या यो लुटेराले, यो गगन थापा लुटेराले। म त अचम्म परेँ क्या, यस्ता यस्ता व्यक्ति भएपछि देश खतम नभएर के हुन्छ, जनता नमारेर के गर्छन् हो? ए राम, सपना देखिया छ मन्त्री हुने हो नि, उता खुदै आफैले सांसद जित्दैन, कताको मन्त्री हुने हो गगन थापा? के खान गाली गरेको? रवि लामिछाने जेलमा भएको मान्छेलाई जेलरले घर पठाएको भागेर हिँड्नु होइन, लाज लाग्दैन अलिकति? नैतिकता गुमेको मान्छे गगन थापा, यस्तो नैतिकहीन चरित्रहीन चाहिँ नि गगन थापा प्रधानमन्त्री बनाउनुहुन्छ साथी हो तपाईँहरूले? छ्या, जेलमा आगो लाउन लाएर जेल बचाउनको लागि अनुरोध छ निस्किदिनुहोस्, हामीले 4 दिनमा बोलाउँछौँ भनेर आफै चाहिँ नि फर्के। यति इमान्दारी मान्छे रवि लामिछानेको पखालो गरेको छ यो ढोङ्गी गगन थापाले। ल हेर त कहाँसम्मको बदमास हो यो मान्छे। के भनेको थियो यो गगन थापाले पहिला भाषण गर्दा? झुटलाई पनि बार बार हो कि झैँ हो कि झैँ गरेर बोलेपछि मान्छेले पत्याउँछ भनेको थियो। यसले यो झुट हामीले पत्याउन्नन् गगन थापा, हामीले पत्याउन्नन्। अझै कति गिर्ने हो गगन थापा तिमी? यस्ता गिर्ने भाषण किन गरेका छौ? फुक्क जिन्दगी तिम्रो। मटन काजी त मान्छे त खत्तम भएछ। अनि चाहिँ नि बाँधेर बुट्टामा बाँधेर हामीले काम लगाउनु, के को बुट्टामा बाँध्ने हो र? तिमीहरूको चाहिँ छाडा कानुन र जे पाए त्यही लापरवाही गर्ने कानुन अब नेपालमा चल्दैन गगन थापा। राम्रो मान्छेलाई कानुन बनाएर थुन्ने, नराम्रो मान्छेलाई हत्यारालाई इट्टा भट्टा मान्छे पल्लेलाई तिमीहरूले छुट दिएको होइन गगन थापा। अझ तेरो सरकार आउनुहुन्छ नेपालमा, अझ अपराधीलाई बचाएर फस्टाउने हो काङ्ग्रेस एमालेको सरकार अब आयो भने। गोली ठोकेर नेपालका जनता दिनदाडे मार्ने हो अब एमाले काङ्ग्रेसको सरकार आयो भने। हामीलाई थाहा छैन? नेपाली जनता सुध्रिनु होला है।
आज मैले भिडियो देखेको त्यो बाबुको टाउका गोली लाएर गिदी हातमा लिएर प्रहरीलाई नहान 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 गिदी निस्को भनेर एकजना त्यो बाबुले गिदी निस्केर पुरा भुइँभरि बाटाभरि छिरलीको, उसको त परान त गइसक्यो बिचरा। नहान गिदी निस्क्यो भने हातमा यसरी प्रहरीलाई देखाएको कतिजनाले देख्नुभयो? यो गगन थापाको सरकारले गरेको, केपी ओलीको सरकारले गरेको, एमाले र काङ्ग्रेसले गरेका काम हुन्। भोलि यस्तै गरेर मार्छन् अरू नेपाली जनतालाई काङ्ग्रेस एमाले। यो मान्छेले रविलाई र बालेनलाई यति खेदो खनो, यिनीहरूले विकास गर्न किन नसकेका हुन् काङ्ग्रेस एमाले थाहा छ? ठेक्कापट्टा 5 सालको दिएको 15 वर्ष भयो त्यो बुटोल राजमार्ग जो बनाउन दिएको 15 वर्ष भयो, पुरा भएको छैन। किन? अस्ति बालेन शाहले चाहिँ नि 2 वर्षमा गर्ने, हामीले 1.5 वर्षमा गराउँछौँ, बाँधेर हुन्छ कि के गरेर हुन्छ हो, यो सिस्टमसित काम गर्ने थाहा छ? एक सेकेन्ड विदेशको सिस्टम हेर्नुपर्छ विकास गर्न। गगन थापा बाख्रा काजी 5 सालको 15 वर्षमा विकास अझै पुरा भएको छैन, आधा पनि भएको छैन भने तँ जस्तो मान्छेले विकास गर्छ देशमा? ठेक्कै नलिने नि, गर्न नसक्ने मान्छेलाई ठेक्कै दिन हुन्न भने भन्दा चाहिँ नि पहिल्यै 1 महिना 1 वर्ष पहिल्यै पुरा गर्नुपर्छ काम। सत्य कुरा काम गर्ने मान्छेको बालेन शाहसी सिक्न जा मटन काजी, नथर्का, पिटेर होइन, बाँधेर होइन, कानुनले बाँधेर हो। एक दिन यहाँ एक मिनट यहाँ काम ड्युटीमा गइएन भने नि त्यस दिन घर फर्किनुपर्छ मटन काजी, बुझिस्? तँलाई सिस्टम नियम नीति कानुन मिचेर काम गर्ने मान्छेलाई तँलाई के थाहा छ गगन थापा? तैँले रवि लामिछाने र बालेन शाहसी च्यालेन्ज गरेका छस् हिजो उदाएको भनेर। तैँले 25 वर्ष चाहिँ नि सांसद गरे भनेको तेरो जस्तो त्यस्तो चोरी चपाटी लुकाटी गुन्डा गर्दीको चाहिँ नि तेरो सांसदले के काम गर्यो, के विकास गरिस् आजसम्म? मुखमा यस्तो गन्दगी छ यो मान्छेको मुखमा, कालो काम गर्नेको कालो करतुत यसको गगन थापाको अनुहारमा छ। साथी हो, गाली गर काङ्ग्रेसीहरू, हामीलाई फरक पर्दैन, तर तिमी काङ्ग्रेसको पछि लाउने अब नेपाली जनता तिमीहरू आची खाने हो। एमाले र काङ्ग्रेसको माओवादीको पछि लाउने मान्छे आची खाने हो। नेपाल परिवर्तन खोजेको छ, नेपाल डुबाएका छन् यो काङ्ग्रेस एमालेहरूले। यो गगन थापा यो भन्ने नालायकले अहिले आएर नयाँ आएका युवाहरूलाई अम्ला ठड्याएको छ। नालायक 25 वर्ष के कनाएर बस्यो यसले? लुटेरो। बहिष्कार गर्नु होला है नेपाली दाजुभाइ दिदीबहिनीहरू। काङ्ग्रेस एमालेलाई भोट दिनुभयो भने भोलि तपाईँका छोराछोरीलाई गोली ठोक्छ, अरू केही पनि उपाय छैन। देशमा विकास त भाडमा जाए, यस्ता चोर काङ्ग्रेसी र चोर एमाले गर्छन्। जनताका छोराछोरी सिधै मार्ने काङ्ग्रेस एमाले विकास गर्छ देशमा? यिनलाई आइडियै थाहा छैन विकास गर्ने। यिनलाई लुट्न, चोर्न, ठग्न, बलात्कारी बचाउन, चोरहरू बचाउन यिनीहरूलाई आउँछ काङ्ग्रेस एमाले माओवादीलाई। देशमा विकास माखो मार्ने आइडिया पनि छैन यिनीहरूलाई। प्लिज परिवर्तन गर्नुहोला। यस्ता काङ्ग्रेस चोरहरूलाई बहिष्कार गर्नुपर्छ। एमालेलाई, अपराधी एमालेलाई बहिष्कार गर्नुपर्छ। अब यदि देश बनाउन छ भने तपाईँको एउटा एउटा भोटले ठुलो योगदान हुनेछ। नेपाली जनता सचेत रहेर मत परिवर्तन गर्नुहोला। यस्ता गुन्डा अपराधी गगन थापा काङ्ग्रेसीहरूसित पछि नलाइदिनु होला। रवि दाइले र बालेन शाहले त यो यस्ता चोरको त नामै लिँदैनन्, किनभने यो नेगेटिभको नाम लिएपछि नेगेटिभ जो हुन्छ भन्छन्, आफ्ना कुरा गर्छन्। यसले पखालेको पखाले पखाले पखालै छ यो बाख्रा चोरले। ए बाबा, सपना नदेख बाख्रा चोर, त प्रधानमन्त्री हुने त सपना नदेख के, त कुनै मन्त्री पनि हुन्नस्, तैँले सांसदै जित्दैनस् हेर्।